So hello and welcome back to my channel हैन गाइज। आज फेरि म अर्को हाइकिङ लिएर तपाईहरुको माझमा उपस्थित भइसकेको छु। आजको मेरो हाइकिङको कोर्स चाहिँ हुनेछ माउन्ट मिताके हैन। माउन्ट मिताके यो चाहिँ टोकियोदेखि लगभग धेरै नै टाढा छ। ट्रेनको लगभग 2 घन्टा जतिको यात्रापछि अहिले म चाहिँ यो मिताके स्टेसनमा आइपुगेको छु हैन। ट्रेनको स्टेसनबाट म झरेँ। अब यहाँबाट बसबाट चढेर जानु छ हैन। एकदम दामी रहेछ ठाउँ चाहिँ हैन, देख्न सक्नुहुन्छ हैन। यो चाहिँ भयो मिताके स्टेसन, सानो छ, पहाडको फेदमा रहेको छ। निकै राम्रै छ भनौँ न, सानो स्टेसन राम्रो छ। वरिपरि पहाडै पहाड, उपत्यका, भ्याली छ हैन। अगाडि यस्तो देखिन्छ। छेउमा चाहिँ यो चिचिबु तामाकाई नेसनल पार्क पनि रहेछ हैन। बस पनि आइपुगेको छ हैन। अब यही बसमा चढेर चाहिँ हामी उतो यो केबुरुस्ता लेखेको ठाउँसम्म जान्छौँ हैन। बसमा चाहिँ जम्मा जम्मी साथी र म दुईजना अनि ड्राइभर एकजना मात्रै हो है गाइज, खाली गाडी। सो गाइज हामी चाहिँ हैन बसबाट पनि झरिसकेको छौँ। अब यहाँबाट यता लाग्ने हो, उकालो जाँदैछौँ। अनि अलिक माथि पुगेर चाहिँ त्यहाँबाट केबल कार रहेछ, केबल कार अरे रोपवे। मान्छे हेर्न सक्नुहुन्छ होइन। त्यो बस स्टेसनमा चाहिँ उँधो फर्केर जाने धेरै छन्, टाइम बेसी भएर होला। अहिले चाहिँ 3:30 भइसकेको छ नि त, साढे तिन होइन 4 बजिसकेको रहेछ। 4 बजी अब बल्ल हामी उकालो लाग्दैछौँ। लाग्न चाहिँ हेरौँ, साथी एक्साइटेड हुनुहुन्छ होइन। साकुराहरूको एकदम फुलेको छ, राम्रो राम्रो भ्यू देखिने रहेछ। यो ठाउँ चाहिँ कस्तो के डेन्जर, सबै भिरै भिर वरिपरि। भन्नुपर्दा चाहिँ यो चाहिँ एकदम पहाडको बिचमा रहेछ होइन। अनि यो चाहिँ ताकिमोतो स्टेसनबाट चाहिँ यस्तो खालको यो रोपवेमा चढेर माथि जानुपर्ने रहेछ। रोपवे पनि ठ्याक्कै आयो होइन, देख्न सक्नुहुन्छ होइन। ऊ त्यस्तो रोपवे चाहिँ हेर्दा चाहिँ ट्रेन जस्तै नै छ। अब त्यहाँबाट मान्छे झरिसकेर अनि यो चाहिँ गेट खुलेको छैन कि अहिले। यो चाहिँ फर्केर जाने ठ्याक्कै 5 मिनट अगाडि मात्रै खुल्दो रहेछ। अनि त्यहाँ पर छ, त्यहाँ गएर चाहिँ टिकट काटेर 5 मिनट भएपछि त्यो खुल्छ। त्यो खुलेपछि अनि त्यहाँ गएर चढ्ने हो। अब अहिले चाहिँ हामी साथी र म मात्रै छौँ। उकालो जाँदा चाहिँ पुरै त्यो ट्रेनमा रोपवेमा चाहिँ दुईजना मात्रै हुन्छ जस्तो छ कि, किनभने टाइम धेरै भइसक्यो नि त, लेट भइसक्यो। सो क्यामेराहरू भिडियोहरू खिच्न पनि मजाले पाइन्छ जस्तो लागेको छ। सो हेरेर साथ दिनु होला है त। अहिले चाहिँ 16:02 भयो होइन। यो जाने चाहिँ 16:10 रहेछ। सो अहिले यो इरिगुची गेट खुलेको छैन, त्यो खुल्छ 16:05 भएपछि खुल्छ होइन। अनि त्यो खुलिसकेपछि चाहिँ हामी यहाँनिर टच गरेर अनि जान्छौँ है। ल खुल्यो है गाइस, टाइम भयो। अब यो चाहिँ हो रेलवे, मिताके तोजान रेलवे। साथी आउँदै हुनुहुन्छ। ल गाइस अब चाहिँ टाइम भयो होइन। अब यो रोपवे केबल कारभित्र चाहिँ चढिन्छ। ड्राइभर दाइ जानुभयो, म पनि यता पछाडिबाट चढ्छु। प्यासेन्जरको नाममा चाहिँ जम्मा जम्मी दुईजना हो हामी, साथी र म अनि ड्राइभर, त्यति। 6 मिनट लाग्छ अरे होइन। ल गाइस हिँडिसकेको छ होइन।
पुरै खाली छ। त्यहाँ पछाडिसम्म छ, त्यहाँ पछाडि दुईजना मान्छे छन् होइन, अरू चाहिँ खाली छ। साथी हुनुहुन्छ। ल गाइज, हामी चाहिँ आइपुग्यौँ है। यस्तो तलबाट भिरबाट, यस्तो भिरमा पनि ट्रेन चलाएको छ कि केबल कार यस्तो हुँदो रहेछ। ए त्यो घुमेर त्यसले तान्ने रहेछ यो लट्ठाले। कडा सानो स्टेसन आइपुग्यो होइन। अब यहाँदेखि चाहिँ हाइक। साथीहरू हामी चाहिँ आइपुग्यौँ होइन। यहाँ माथि आइपुगेपछि केबल कारबाट निस्केपछि चाहिँ यस्तो रहेछ ठाउँ। यहाँबाट चाहिँ अब 30 मिनटको पैदल यात्रा गरेपछि चाहिँ अनि त्यो मेन डेस्टिनेसनमा पुगिने रहेछ होइन। यहाँबाट पनि भ्यूहरू त देखिएको छ, हेरिदिउँ। अघि आएको त्यो केबल कार चाहिँ त्यहाँ रहेछ होइन गाइस, त्यो स्टेसन हो। यहाँबाट चाहिँ यस्तो दामी भ्यू देखिने रहेछ, सबै पाहाडै पाहाड, पाहाडको टपमा छौँ नि त हामी। यहाँबाट चाहिँ भ्यू देखिने रहेछ Tokyo Sky Tree, Tokyo Tower होइन। यो आमातिर अहिले त अब देखिएको छैन हौ, बादल लागेको छ। अब एकछिन हिँड्छौँ। गाइज म्याप चाहिँ यस्तो छ होइन। यहाँबाट हिँडेर गएको होइन, यहाँ छौँ हामी अहिले चाहिँ होइन। You're here गेन्जाइची लेक चाहिँ यहाँबाट जाने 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 हिँड्दै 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 गएर त्यो माथिको साइनसम्म जाने हो क्या। अनि अब हामी चाहिँ यहाँबाट सुरु गर्छौँ। कति टाइमहरू पनि लिएको छ होइन, अब हेर्दै जाउँ हिँड्दै जाउँ। अहिले त मैले टाइम हेर्न किनभने मजा आउँदैन कि, जस त्यहाँ माथि चाहिँ पुग्ने होइन। ओके,
フォロー。うん、はい。
यो चाहिँ यहाँ इन्स्टाग्राममा फलो गऱ्यो भने यो ब्याच पाउन सकिन्छ अरे है।
あり がとうございます。何がいいですか？
म पनि फलो गर्छु होइन, अनि म पनि मेरैले लिन्छु, साथीलाई साथीले नै कुन छान्नुहुन्छ दिन्छु आफ्नो खुसीले।
これ、ムササビとカモシカ。うん、うん。これ、うん。これに、はい。
फलो गरेँ होइन, अनि साथीले अर्कै छान्नु भएको थियो, अनि मैले पनि त्यसमा अरू अरू छान्दाखेरि चाहिँ तैँले चाहिँ मलाई कुन उ गर्छस्, कुन तँलाई मनपर्छ ओसुसुमे गर भनेको यो दियो होइन। यो चाहिँ लगभग योसँग मिल्दो रहेछ कि। यो चाहिँ पाहाडदेखि माथि आएर त्यो डगको पनि छ। सो उसले यो ओसुसुमे गर, अनि मैले चाहिँ यो गरेँ। साथी हिँड्दै हुनुहुन्छ, हिँड्ने कोर्स एकदम दामी छ जस्तो छ कि बाटो हेर्नुहोस् है, यता साइडको भ्यू यस्तो छ होइन। अनि यस्तो टक्ककै बाटो बनाइदिएको रहेछ, यस्तोमा पनि मान्छे बस्ने के। हेर्नुहोस् त गाइस, ल आमामा, यो पाहाडको पनि कस्तो माथि छ होइन, ठाडो पाहाड। यहाँ चाहिँ गाउँ रहेछ कि। आमा, यहाँ एक दिन चाहिँ आज त ढिलो भयो अलिकति, टाइमले पनि मिल्दैन। सो यहाँ आएर चाहिँ एक दिन यो होमस्टे मिल्ने रहेछ भने अब आज बुझेर जाने हो, अनि होमस्टे गर्न मिल्ने रहेछ भने चाहिँ यहाँ एक दिन होमस्टे गर्न आउनु पऱ्यो कि। म एकदम बबाल लाग्यो, हेर्न सक्नुहुन्छ होइन। यस्तो छ ओह्रालो भिर, जङ्गलको बिचमा बाटो, अनि साकुरा चाहिँ झरिसकेको हो कि क्या हो, साकुरा फुलेको थियो भने अझै राम्रो हुन्थ्यो होइन। कोही छैन, साथी र म मात्रै हौँ। विदेशी मान्छेहरू एकदम घुम्न आउने रहेछन्, पर्यटकहरू। साथी अगाडि हुनुहुन्छ, पर्यटकै हो साथी पनि। गाउँ आइपुग्यो है गाइस हामी चाहिँ। यस्तो माथि पनि गाउँ छ कि अब, तर यो गाउँ भनेको मान्छे चाहिँ खासै बस्छन् जस्तो मलाई लागेन होइन। चुनाव प्रचार प्रसार पनि गरेको छ, फेरि मान्छे त छन् जस्तो छ क्या। साइकलहरू छ होइन।
यस्तोमा बस्नु पर्यो भने कसरी बस्न सक्छौ?
परेपछि त गरिहालिन्छ नि, सकिन्छ। मान्छेले परेपछि आइपरेपछि जाइलाग्छन् जे पनि भन्नु थाहा छैन हजुरलाई।
ओके, यत्तिको मान्छे साथी चाहिँ चाहिन्छ है, आइ परेपछि चाहिपर्छ। हेर्नु न गाइस, पुरानो के यो जापानिज स्टाइलको घर, पुरानो। अब यो कति वर्ष भयो होइन, मान्छे बस्छन् कि बस्दैनन्। यस्तो खालको घर बनिन्छ कि नेपालमा पनि खरको घर त बनिन्छ हुन्छ नि त, तर अब नेपालमा चाहिँ त्यो पातलो हुन्छ, यहाँ चाहिँ हिउँ पर्ने भएर होला त्यो घर यति बाक्लो होइन, माथि हिउँ जम्छ, सो यो भत्किन्छ भनेर चाहिँ यसलाई एकदम बाक्लो बनाएको हुन्छ कि। यहाँ हेर्नु है त, त्यो पुरै खर हो कि, इन्ट्री नो इन्ट्री लेखेर रहेछ। यहाँबाट चाहिँ माउन्ट मिताके श्राइन जाने बाटो रहेछ यो बाटो है त।
साथी 11 मिनट रहेछ अब यहाँबाट।
यो ट्रक लास्ट डराउने रहेछ है गाइस, यस्तो उकालो पनि आएको छ कि यहाँ। हेर्नु न बाटो, ठाडो उकालो, नाक ठोकिन्छ, त्यस्तो बजार जस्तो रहेछ कि। हेर्नु न गाइस, आम्मा यस्तो डाँडामा के। यहाँबाट माथि चाहिँ श्राइन रहेछ है त। यहाँबाट अझै सिँढी चढेर जानुपर्ने रहेछ। अब यहाँ हात धुने हो, सिँढी चढेर जाने हो।
ल्याउनु एउटा।
अब हामीले चाहिँ यहाँ यसो हल्का फोटोसोटो खिच्यो होइन। यो चाहिँ रहेछ यो मन्दिरको गेट। यहाँभन्दा अझै माथि पनि जानु छ, अलिकति माथि जान्छौँ, टाइम पनि त्यस्तो धेरै छैन। सो माथि गएर फटाफट जाने, फटाफट फिर्ता आइहाल्ने है त। कस्तो ऊ दामी बनाएको के यो ढुङ्गाहरूमा यस्तरी कुदेर है। अलिक खतरै पहाड चढिन्छ जस्तो त लागेको थियो होइन गाइस, तर यो सिँढी हिँडाइ, त्यहाँबाट उताको हिँडाइ, ठाडो उकालो गरेर त अब नसकिने रहेछ, बुढो भइएछ, गल्यो, सास बढ्ने रहेछ। यहाँ चाहिँ ड्रोन नपाउँदो रहेछ है त। यो रहेछ मन्दिर, मन्दिरमा पनि आइसक्यौँ, टपमा आइपुग्न सफल भयौँ है। यस्तो रहेछ यो टपमा आउनु भनेको चाहिँ यहाँको लास्ट पोइन्ट। यस्तो छ भ्यू। त्यो देखेको चाहिँ टोकियो, हामी त्यहाँबाट आएको हौँ। ट्रेनको लगभग 2 घन्टाको यात्रा, त्यसपछि 40-45 मिनटको पैदल गएर हामी टपमा आउन सफल भएको छौँ। टपमा चाहिँ यस्तो छ मन्दिर, जापानिज श्राइन रहेको छ। अनि माथिबाट भ्यू हेर्दा चाहिँ एकदम दामी दामी भ्यू देख्न सकिन्छ। पहाडहरू होइन, योभन्दा धेरै होचो पहाडहरू धेरै रहेछ। लगभग लगभग यहाँ वरिपरिको पहाडहरूमा अग्लो पहाड चाहिँ यही रहेछ कि। हेर्नु न पुरै योभन्दा अग्लो पहाडै देखिएको छैन कि चारैतिर सबै बन्द रहेछ होइन। अनि उता जान चाहिँ आज बन्द रहेछ, नपाउने रहेछ। यहाँनिर आफ्नो विशेष लेखेर टाँस्ने ठाउँ हो यो होइन, जापानको यो कल्चर हो होइन। बन्द रहेछ। अनि आज चाहिँ त्यस्तो गर्दैनौँ। सो अब यहाँ माथिसम्म आइयो। अनि अब त्यो अघि आएको केबल कार पनि 6 बजे कति 6:30सम्म रहेछ लास्ट होइन। अनि आजको हाइकिङ चाहिँ कम्प्लिट भयो। यहाँसम्म आइयो। माथि ठाउँ यस्तो एकदम दामी रहेछ। टाइम भएको भए त म एकछिन यहाँ बसेर मजाले फ्रेस भएर जाने विचार थियो होइन, तर हामीसँग टाइम छैन। सो अब फर्किन्छु। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद होइन। यहाँभन्दा पछाडि मैले त्यो केबल कारको एउटा क्लिप हाल्छु, लगभग 1-2 मिनटको हुन्छ होला, त्यो पनि दामी हुन्छ कि। अनि हेरेर साथ दिनुहुन्छ भन्ने धेरै धेरै आशा गरेको छु। सो आजको भ्लग माउन्ट मिताकाको हाइकिङ चाहिँ यतिमै टुङ्ग्याएँ। हस् त, bye bye, take care, see you in the next video है त गाइस।
時30分発ケーブルカーはまもなくご案内終了いたします。ご乗車のお客様、改札口までお越しください。
それではお時間となりましたので、改札終了させていただきます。次のケーブルカー。
ケーブルカー失礼します。
ないようご注意ください。ケーブルカー原則停車時、車内揺れますのでご注意ください。お出口は進行方向左側です。本日は三宅山ケーブルカーご利用いただきましてありがとうございました。